आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाद्वारा विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना व्यक्त। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाद्वारा कतारका राजदूतसँग भेटवार्ता। नेपाली सेनाद्वारा कोभिड-19 संक्रमितको शव व्यवस्थापन र पृतनापति समन्वयात्मक बैठक 2077 सम्पन्न। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले बडा दशैं, शुभ दीपावली तथा छठ पर्व 2077 को पावन अवसरमा समस्त नेपाल र नेपाली नागरिकहरूको सेवामा समर्पित भई देश विदेशमा कार्यरत नेपाली सेनाका सम्पूर्ण बहालवाला सकल दर्जा, भूतपूर्व सैनिक, नेपाली सेनामा कार्यरत निजामती कर्मचारी, वीरगति प्राप्त सकल दर्जाका परिवार एवं सम्पूर्ण परिवारजनहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। बडा दशैंको सातौं दिन हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा आयोजना हुँदै आएको फुलपाती बढाई यही कार्तिक 7 गते हर्षोल्लासपूर्वक सम्पन्न भएको छ। सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको बढाई कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, माननीय मन्त्रीगण, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका मुख्य सचिव तथा सचिवहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, बहालवाला रथीवृन्द लगायत सीमित सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। उक्त समारोहमा नेपाली सेनाको बढाई टोलीले राइफल र तोपबाट बढाई गर्नुका साथै हेलिकप्टरबाट पुष्पवृष्टि र ब्यान्ड टोलीले आफ्नो प्रस्तुतिकरण गरेका थिए। कोभिड-19 को संक्रमणलाई ध्यानमा राख्दै यसपटकको कार्यक्रमलाई प्रतीकात्मक रूपमा मात्रै मनाइएको र विगतको भन्दा धेरै सानो टुकडीले मात्र बढाई कवास प्रदर्शन गरेको थियो भने सहभागीहरूको संख्या पनि न्यून राखिएको थियो। समारोह अघि प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच सहायक रथी र महासेनानी दर्जामा पदोन्नति हुनुभएकाहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुका साथै 14 जना प्रमुख सुबेदार र सुबेदारहरूलाई मानार्थ उपसेनानी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सोही क्रममा उहाँले नम्बर 14 वाहिनी अड्डा, नेपाली सेना मेडिकल कोर, वीरेन्द्र अस्पताल लगायत 39 जना नेपाली सेनाका सकल दर्जा, सीसीएमसीका संयोजक सचिव, रक्षा संवाददाता पत्रकारहरू र गैर सैनिक व्यक्तिहरू गरी 6 जनालाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। यसैबीच कार्तिक 9 गते महानवमीको दिन हनुमान ढोकास्थित मूल कोत तथा देशभरका कोतहरूमा विधिपूर्वक निशान भगवतीको पूजा गरिएको छ। निशानलाई शक्ति स्वरूपा भगवतीको प्रतीकका रूपमा श्रद्धा गर्दै निशान तथा मौलो पूजा गर्ने प्रचलन रहेको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत आश्विन 26 गते मित्र राष्ट्र कतारका राजदूत His Excellency Mister Yusuf bin Mohammed Al हेलसँग जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। कोभिड-19 महामारीका कारण गत भाद्र महिनामा सञ्चालन गर्ने आयोजना गरी स्थगन गरिएको पृतनापति समन्वयात्मक बैठक 2077 को यही कार्तिक 2 गते सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालयबाटै भर्चुअल्ली शुभारम्भ गर्नुभएको छ।
शुभारम्भ मन्तव्यका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय सुरक्षाको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गर्दै यस किसिमका अन्तर्क्रिया र छलफलहरूबाट महत्त्वपूर्ण निष्कर्षहरू निस्कने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा, रक्षा सचिव तथा जंगी अड्डाका रथीवृन्दको उपस्थिति रहेको थियो भने सबै पृतनापतिहरूले आ-आफ्नो जिम्मेवारी क्षेत्रबाट भर्चुअल्ली सहभागिता जनाउनु भएको थियो। उक्त समन्वयात्मक बैठकको यही कार्तिक 4 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच समापन गर्नुभयो। प्रधान सेनापति महारथी श्री थापाले सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिँदै सम्मेलनमा भएको प्रस्तुतिकरण र छलफलबाट निस्किएका निचोडहरूले भविष्यको लागि महत्त्वपूर्ण मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ युनिफिल मिसन लेबननमा तैनात शिवदल गण शान्ति सेना 61औं डफ्फामा कार्यरत मेडिकल टोलीहरूले करिब 2 महिना अघि विस्फोट भएको बेरुत बन्दरगाहमा डेब्रिज म्यानेजमेन्ट एन्ड कन्स्ट्रक्सन कार्यको लागि खटिएको लेबनिज आर्म्ड फोर्स तथा इन्जिनियर युनिटहरूलाई आवश्यक मेडिकल एसिस्टेन्स प्रदान गरेको छ। संकटको अवस्थामा नेपाली शान्ति सैनिकद्वारा गरिने यस किसिमका कार्यहरू निकै महत्त्वपूर्ण हुने गरेको छ। कोभिड-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा भवानी दलगणबाट खटिएको शव व्यवस्थापन टोलीले कार्तिक 2 गते कोभिड-19 संक्रमण भई होम आइसोलेसनमा रहेका कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मालिका टोल निवासी 42 वर्षीय पुरुषको मृत्यु भए पश्चात शव व्यवस्थापन गरेका छन्। यसैगरी सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 8 मा बस्ने 68 वर्षीय निरबहादुर शाक्य, 54 वर्षीय पार्वती तामाङ र 75 वर्षीय बीना श्रेष्ठको कोभिड-19 संक्रमण भई मृत्यु भए पश्चात कृष्णदल गणबाट खटिएको शव व्यवस्थापन टोलीले कार्तिक 7 गते धरान स्थित हरियाली सामुदायिक वनमा शव व्यवस्थापन गरेका छन्। यसैगरी कैलाली जिल्लामा तैनात भवानी दल गणबाट खटिएको शव व्यवस्थापन टोलीले कार्तिक 5 गते कोभिड-19 संक्रमित डोटी जिल्ला निवासी स्थानीय 50 वर्षीय केआई सिंहको शव तेघरी सामुदायिक वनमा व्यवस्थापन गरेको छ। गत आश्विन 29 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजार खुसीबु स्थित फलफुल चोकमा स्थानीय नीलकुमारी छेत्रीको घरमा ग्यास सिलिन्डर पड्किएर भएको आगलागी उपत्यका पृतना हेडक्वार्टरमा रहेको विपद व्यवस्थापन निर्देशनालयको दमकल सहितको फायर फाइटिङ टोलीले नियन्त्रणमा लिएका छन्। साथै उक्त टोलीले आगलागीबाट क्षति भई खतरा अवस्थामा रहेको सामान तथा संरचनाहरू सुरक्षित साथ व्यवस्थापन गर्न मद्दत समेत गरेका थिए। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।